अटो चाहिँ लिन आउनुभयो हामीलाई, अब हामी जाने। अनि मेरो छोरी रियान्सु, रियान्सु, श्यामा गयौँ, बाई बाई गर आमालाई। यहाँ चाहिँ राम्रो माछा रहेछ, हेर्नु न, लोकल माछा नि लानु पर्यो। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम राम्रो छु, सन्चै छु, आरामै छु। मेरो छुट्टी चाहिँ एकदम राम्रो तरिकाले मैले बिताइरहेको छु। अनि आज चाहिँ तल अङ्कलहरूको घरमा जाँदैछु मेरो बाजे ससुरालाई भेट्नुको लागि। अनि मेरो साथमा छ मेरो नानी, हाई भन्दै छोरो। अनि यदि चाहिँ तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै म तपाईँहरूलाई जहाँ जाँदैछु म त्यहीँ लगेर जाँदैछु। अब हेर्नु कस्तो हुन्छ आजको दिन चाहिँ, let's see. अटोमै जाउँ। अटो चाहिँ लिन आउनुभयो हामीलाई, अब हामी जाने। लक्ष्मण भाइ पनि हामीसँगै जानुहुन्छ, लक्ष्मण भाइ। अब म चाहिँ यहाँ फलफुल किन्नु लागेँ। अब के के लान्छु अब हेरौँ। आँप कसरी छ यहाँ? कसरी? किन अब त्यस्तो भयो? अन्त रहेछ त नि। एउटा चिनी दिनु न। उपर हेर्नु साल कि के हो त्यो?
सानो होइन,
देउली मुसा यत्रो हुन्छ।
सर्प खाने।
ए अङ्कलहरूको घर चाहिँ कति टाढो छ साँच्चै। Not your business, this is my business. यस्तो लगाइन्छ नि फेरि बिना एडिट होइन भाइ। हामी चाहिँ आन्टीहरूको घरमा आइपुग्यौँ। हामी चाहिँ टक्क आयौँ। के हुन्छ होइन?
आमा।
आन्टी
के माने?
दर्शन, नमस्ते नानी।
ला चिनेन। नमस्ते।
सानी रियो आउनु यता, मेरो छोरी यता आउँछ, आउनु यता म बोकोमा।
आङ्कुल तल बिउ छ नि।
ए, म त उतापट्टि पो होला भन्छु।
वाउ, राख्नु न होइन बुवा, यस्तो गरिराख्नु न। कान्छा ऊ पर सेम हाम्रो अङ्कल जस्तो हुनुहुन्छ कान्छा चाहिँ।
यसले चिन्दैन त, चिन्यो भने मात्रै नमस्ते गर्छ, चिनेन भने गर्दैन हेर है त।
चिन्दैन? चिन्छ कान्छाले।
चिन्छ कि चिन्दैन? उता दाजुहरू छ।
नमस्कार नानी। आन्टीले पनि हाँस उठाउनु चिन्नु भने मात्र नमस्कार गर्छ है भन्नुहुन्छ। मेरो चाहिँ साइली काकी सासू अनि मेरो हजुरबुवा चाहिँ मेरो ससुरा हजुरबुवा अनि मेरो देउरानी मेरो बहिनी। हेर्नु त हाम्रो रन्जीलाई। अनि मेरो छोरी रियान्सु, रियान्सु, अनि मेरो देवार कान्छो देवार।
अरे बिउ मिलाइस्?
कस्तो काम कार्य हो अनि यस्तो गर्मीमा पनि।
काम कारी कहाँ गेम खेलेर आउँदैछ? अब म डाँगीबारी पुगेँ। डाँगीबारी किन?
नानी नर्मल पानीसँग म त चिसो पानी त खान सक्दिनँ कि, खानु चाहिँ खान्छु तर नर्मल।
साथीका घरमा।
ए आन्टीले बोकिराख्नु भएको छ त।
यो त तातो छ पानी।
साइली आन्टी यहाँ हेर्नु न कस्तो मजाले फुल, कति राम्रो फुल छ नि नानी। हाम्रो आन्टीहरूको यहाँ आगोहरू बाल्ने ठाउँ चाहिँ कति राम्रो। गाईको बाछा साप हुन्छ कि भनेर डर लाग्छ यो झापातिर चाहिँ। दिउँसो पनि गाई दिनु हुँदो रहेछ क्या यतातिर चाहिँ मजाले। हाम्रो अङ्कलको चाहिँ वरिपरि हेर्नु न खेतहरू पनि कति राम्रो राम्रो। अङ्कल चाहिँ तल जानुभएको रहेछ बिउ उखेल्न। बिउ त यहीँ पनि रहेछ नि।
गाउँघरमा जस्तो मजाले बाख्रा साख्रा पालेर टक्क हेर्नु न यहाँ। छेटै
फोन लगेको छैन, के भएर बोलाउनु?
फोन त यहाँभित्र रहेछ।
छोरीपट्टिको त।
दादा त 14 वर्ष कतिको भयो।
अस्ति।
हेर्नु त्यहाँ दादाले, नमस्ते गर नि दादालाई।
ए एकादशी।
मान्छे।
ल बाई छोरी बुवा, ल गए बस्नु ल, गएँ कान्छी।
अब आउँदा निस्किन्छ।
अन्त हो, भोलि पर्सि बस्ने गरी आउँछौँ। यस्तै भयो केटी गयौँ। रन्जिलासँग चाहिँ कहिल्यै भेट भएन म त अस्ति।
खलासीले हेरौँ न साइड बाटो, यता माथिल्लो बाटो त हुन्छ।
त्यतैदेखि लान आँट्नु भयो त अनि। अब चाहिँ हामी झापा झरेर यहाँनिर पार्क जस्तो रहेछ है। हेर्नु न भ्यू उता। हामी चाहिँ अटोदेखि उत्रिसक्यौँ, भाइहरू उता जानुभयो। मेरो नानीलाई भोक लाग्यो अरे, म यहाँ के के दिन्छु। के खान्छौ छोरा भन त, के खान्छौ? रसबरी खाऊ ल छोरा ल। नानी र म डुल्दै डुल्दै यता आयौँ। यहाँनिर गाडी छैन, बिग्रोस् न त हो। अनि यो चप्पल सिलाउँछु हो म, नयाँ भए पनि, किनभने टिकाउ हुन्छ नि त चप्पल।
आधी घन्टा बन्द गर्छु दोकान, आधी घन्टा बन्द गर्छु दोकान।
अलिक टिकाउ हुन्छ भनेर सिलाउनु लगाएको हेर्नु न चप्पल मैले चाहिँ। मेरो काली यहाँ छ, तिम्रो सुज देखाऊ। Wow wow, ल माथि चढ ल। हामी चाहिँ यहाँ रोज बुटिक जाँदैछौँ। यहाँ चाहिँ हाम्रो छ्यामाले काम गर्नुहुन्छ नि त, छ्यामा हुनुहुन्छ नि त, मजा भयो।
मम्मी, माथि नि फिल्म पनि छ,
भेटिन्छ कि भेटिँदैन तर यहाँ फिल्म होइन नि नानी, फिल्म त फिल्म हलमै हुन्छ।
टिभी पनि छ।
नानी त्यस्तो पुष्पले गर्छ? अँ पुष्पले त्यस्तो गर्छ। हामी चाहिँ छ्यामाको बुटिकमा आएको छौँ, तर हुनुहुन्न रहेछ छ्यामा चाहिँ। सत्यम छ्यामा गयौँ, बाई बाई गर आमालाई। गयौँ ल ल ल छ्यामा गयौँ हामी। हिँड छोरा हिँड। अब चाहिँ छ्यामालाई भेटेर हामी चाहिँ फर्क्यौँ। हामी चाहिँ यहाँ फर्किँदैछौँ। हल्ला नगर न छोरा, म किनिदिन्छु नि त, किनिदिन्छु। अलिक परतिर छ नि त नि। ऊ यहाँ छ जस्तो छ हौ। आज गाडी किनिदिनु लगाएर किनेपछि मात्र खुसी भयो। यता हेर, you like it? लु जाउँ अब हामी। ए यस्तो छ। अब सब्जी किनेर फर्किन्छौँ हामी कृषि थोक पसेर।
राम्रो पनि।
भित्र पस, भित्र भित्र जाउँ।
स्याउ सक्यो अरे नानी। यतापट्टिदेखि किनौँ, सानो खालको टमाटर पाउँछ कि हेरौँ। हामी चाहिँ सब्जी किन्यौँ अनि लाग्यौँ। औ नानीलाई चाहिँ दिनु पर्यो भनेर ल्याउँदैछौँ। यस्तो गर्मी छ यहाँ आज चाहिँ, कसरी सुत्नु नि भगवान्, गर्मीले हुरुक्कै बनाउँछ। हाम्रो फेरि कोठा चाहिँ यतापट्टि छ नि त, गर्मीपट्टि छ। हजुर हुन्छ।
कि
यहाँ चाहिँ राम्रो माछा रहेछ, हेर्नु न, लोकल माछा नि लानु पर्यो आधा केजी। मजाले केलाएर दिनुहोस् ल,
यसलाई सिङ्गल राख्ने दुई टुक्रा पारिदिनु?
सिङ्गलै राखिदिनु न।
सिङ्गलै आधी किलो कि 400को लगाइदिउँ।
हजुर आधी। यहाँ सपिङ गर्दा गर्दै हिँड्दा हिँड्दै रात पनि पर्यो। आज चाहिँ फिल्म हेर्नु जाने भनेर सोचेको छौँ, तर सोचे जस्तो भएन। त्यो टिकट चाहिँ सबै फुल भइसकेछ नि त, अनि त्यही भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ जान पाएनौँ। तर पनि आजको दिन चाहिँ यस्तै यस्तै भयो। घरमा खाना पकाएकोहरू चाहिँ बनाउनु अलिक अप्ठ्यारो लाग्यो। मेरो भाइले भनेको त्यस्तो नलाउनु भनेको थियो नि त, अनि मैले त्यस्तो बनाइनँ। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरेर साथ सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै यहाँको यो भिडियोहरू चाहिँ तपाईँहरू फुल इन्जोय गर्नुहोला। अलिक इन्जोय भएको छैन भने पनि इन्जोय गर्नुहोला भन्दै म चाहिँ यो क्लिप अनि यो आजको दिन अनि आजको यही ठाउँ समयदेखि बिदा हुन चाहे। हस् त, धन्यवाद, bye, take care, love you.